गठबन्धनले एकीकृत समाजवादी पार्टीको सम्मान गर्न नसकेको नेता झलनाथ खनालको आरोप। देउवाले देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको नेता भीम रावलको भनाई। काठमाडौँ 16 का वडा अध्यक्ष रिजालको घरमा प्रमुख बालेन्द्र शाहको लन्च मिटिङ। एमालेका नेता तथा पूर्व सांसद भद्रबहादुर थापाको निधन। अमेरिकी सैन्य अधिकारी फिलिन्स आज सगरमाथा आधार शिविर जाने। नेत्रविक्रम चन्द विप्लवको पार्टीले भोलि नेपाल स्थित एमसीसीको मुख्य कार्यालय घेर्ने। विद्युतीय तारमा झुन्डिएर एक पुरुष तल झर्न नमानेपछि प्रहरीले फकाउँदै। अनाथालयकी बालिका बलात्कारको आरोपमा वडा अध्यक्ष र सचिव पक्राउ। मेयर बालेन्द्र शाहले गरे क्षेत्रपाटी चिकित्सालयको अनुगमन। विपन्नलाई निशुल्क उपचारको ग्यारेन्टी गर्न निर्देशन। पाँच दलीय गठबन्धन निरन्तर जान्छ, नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानियाको भनाई। स्वास्थ्य र शिक्षा व्यापार होइन, सेवाकै रूपमा हुनुपर्छ नेता बालेन्द्र शाहको भनाई। वीरगञ्जलाई शून्य भ्रष्टाचारमा महानगरपालिका बनाउँछु, नगर प्रमुख राजेन्द्र महान सिंहको भनाई। जसपामा फेरि किचलो, अध्यक्ष यादव विरुद्ध हस्ताक्षर सङ्कलन। गठबन्धनलाई मन्त्री हेरफेरमा सकस। एकीकृत समाजवादीमा विवाद बढ्दा माओवादी केन्द्रमा पनि तनाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले सत्तारूढ दल गठबन्धनले नेकपा एकीकृत समाजवादीको ठिक ढङ्गले सम्मान गर्न नसकेको बताएका छन्। शनिबार काठमाडौँ महानगरपालिका 15 मा आयोजित पार्टी कार्यक्रममा बोल्दै उनले भने, गठबन्धनले हामीलाई ठिक ढङ्गले न मूल्याङ्कन गर्न सक्यो, न त सम्मान गर्न सक्यो, न त त्यसबाट हामीलाई धेरै फाइदा नै भयो भन्दै उनले अभिव्यक्ति दिएका छन्। उनले एकीकृत समाजवादी एक्लै उभिएको ठाउँमा सफलता प्राप्त भएको बताएका छन्। उनले भने, जहाँ जहाँ हामी आफै उभियौँ, स्वतन्त्रपूर्वक उभियौँ, आफ्ना विचार, नीति र सिद्धान्त लिएर उभियौँ, त्यो ठाउँमा राम्रो विजय प्राप्त भएको उनले बताएका छन्। यसैबीच उनले आफूले विद्रोहबाट नयाँ पार्टी निर्माण गरेको बताएका छन्। नयाँ पार्टी गठन गरेको 8 महिना पनि नपुगेको अवस्थामा पनि आफूहरूले पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार र विकास गरेको उनको भनाइरहेको छ। पार्टीलाई क्रमशः सुदृढ गर्दै गरेको उनले दावी समेत गरेका छन्। तर यही बेलामा हामीले स्थानीय निर्वाचनको सामना गर्नु पर्यो, हामी राम्रोसँग तयार भइसकेका थिएनौँ उनले भने। तर यसरी आएको निर्वाचनमा हामीले देशव्यापी रूपमा गठबन्धन बनाएर सामना गर्ने पर्याप्त त गर्यौँ नि भनेर अभिव्यक्ति दिएका छन्। यसैबीच गठबन्धनले एकीकृत समाजवादीको सम्मान गर्न नसकेको नेता झलनाथ खनालको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले क्षेत्रबाटी निशुल्क चिकित्सालयको अनुगमन गरेका छन्। शनिबार बिहान अनुगमनमा गएका बालेन्द्र शाहले स्वास्थ्य र शिक्षा व्यापारका रूपमा नभई सेवाको रूपमा जनताको घर दैलोमा पुग्नुपर्ने बताएका छन्। 2013 सालमा स्थापना गरिएको क्षेत्रपाटी निशुल्क चिकित्सालयको नवनिर्मित भवन निर्माणको अवलोकन तथा अस्पतालबाट प्रवाह भइरहेको सेवा सम्बन्धमा अनुगमन समेत गरेका छन्। मेयर बालेन शाहले अस्पतालमा उपचार भइरहेका बिरामीसँग अन्तर्क्रिया समेत गरेका छन्। अस्पतालबाट प्रवाह भइरहेको सेवा तथा बिरामीसँग अन्तर्क्रियापछि उनले अस्पतालले आफूले सोचेको भन्दा राम्रो सेवा प्रवाह गरिरहेकोमा खुसी व्यक्त गरेका छन्। उनले क्षेत्रपाटी निशुल्क चिकित्सालयबाट असहाय, गरिब तथा आर्थिक अभावमा परेकालाई निशुल्क रूपमा उपचार हुने कुराको ग्यारेन्टी गर्न निर्देशन दिएका छन्। अस्पतालका अध्यक्ष डाक्टर मनोजमान श्रेष्ठले अस्पताल प्रवेश गर्ने जोसुकै उपचारविहीन अवस्थामा फर्किनु नपरेको बताउँदै हुनेसँग न्यूनतम शुल्क लिएर नहुनेलाई निशुल्क उपचार गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर शाहले समुदायबाट चलेको अस्पताललाई महानगरले के गर्न सक्छ, कसरी कार्य गर्न सहकार्य गर्न सक्छ, वार्षिक रूपमा सहयोग गर्ने वा के भन्ने विषयमा छलफल भएको र निशुल्क रूपमा उपचार गर्न उनले निर्देशन दिएका छन्।
दर्शकबिन, यसैबीच यता पाल्पा जिल्ला क्षेत्र नम्बर 1 का पूर्व सांसद तथा नेकपा एमालेका नेता भद्रबहादुर थापाको निधन भएपछि नेकपा एमाले शोकमग्न बनेको छ। उनी 70 वर्षका थिए। थापाको शनिबार बिहान रामपुर नगरपालिका वडा नम्बर 10 स्थित आफ्नै निवासमा निधन भएको छ। रामपुर नगरपालिका वडा नम्बर 10 का अध्यक्ष तोयनाथ सारूका अनुसार थापा 5-6 वर्षदेखि मुटुको रोगमा ग्रस्त थिए। स्थानीय भानुभक्त माध्यमिक विद्यालयका पूर्व शिक्षक समेत रहेका थापा 2074 सालमा संविधान जारी भएपछि 2049 को स्थानीय तह चुनावमा तत्कालीन गेझा गाविसका अध्यक्ष मानिएका थिए भने त्यसपछि उनी 2054 सालमा पुनः साबिकको वडा नम्बर 4 को अध्यक्षमा निर्वाचित समेत भएका थिए। त्यसपछि भने उनी पाल्पा जिल्लाका विकास समितिको उपसभापति भएका थिए। 2056 सालको आम निर्वाचनमा पाल्पा क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार दलबहादुर राणालाई हराउँदै उनी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट अखिल नेपाल ट्रेड युनियन महासंघ क्रान्तिकारीले आइतबार दिउँसो 1 बजे दरबार मार्गमा रहेको एमसीसीको नेपाल कार्यालय घेराउ गर्ने भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेकपाका केन्द्रीय सदस्य चिरन पुनले नेपालमा एमसीसी सम्झौता भएको प्रति लक्षित गर्दै कतै देशले अब युक्रेनको हालत भोग्नुपर्ने त होइन भन्ने प्रश्न समेत उठाएका छन्। उनले भने, हाम्रो देशमा एमसीसी भित्रिसकेपछि अमेरिकी सेनाका जनरल नेपाल भ्रमणमा छन्, कतै देश अमेरिकाबाट युक्रेन त हुने होइन, आज यो खतरा बढिरहेको उनले जानकारी दिएका छन्। आफूहरू राज्यसँग 3 बुँदे सहमति गरेर मूलधारको राजनीतिमा आएको स्मरण गराउँदै पुनले अहिले पनि सहमति पालनमा सरकार उदासीन देखिनुको गुनासो पोखेका छन्। उनले भने, राज्यले अझै पनि हाम्रा जेलमा रहेका साथीहरूलाई रिहा गरेको छैन, कतै अझै पनि राज्यले युद्ध त चाहिरहेको छैन, यदि यस्तै चाहेको हो भने हामी त्यो बाटो अपनाउन पनि तयार भएको भन्दै उनले राज्यलाई चेतावनी दिएका छन्। सङ्गठनको केन्द्रीय सदस्यले आगामी असारभित्र क्रान्तिकारी ध्रुवीकरण कार्यक्रमलाई तीव्रता दिने घोषणा गरेको छ। सोही कार्यक्रम अन्तर्गत आज मात्रै माओवादी तथा मजदुर आन्दोलनमै रहेका विभिन्न 75 जना व्यक्तिहरू सो समितिमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बालिका बलात्कारको आरोपमा इलामको सहसल बाल अनाथालयका अध्यक्ष र सचिवलाई प्रहरीले पक्राउ गरेको छ। अनाथालयकी बालिकालाई बलात्कार गरेको जाहेरी परेपछि सचिव कविन्द्र राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख महेन्द्र सुरेशले बताएका छन्। कविन्द्र नेपाल विद्युत प्राधिकरण कार्यालय इलामका कार्यरत रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै अनाथालयका अध्यक्ष राजेन्द्र चौहान पनि पक्राउ परेको श्रेष्ठले बताएका छन्। उनीमाथि समेत आरोप लागेपछि अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। कविन्द्रलाई बिहिबार नै पक्राउ गरिएको थियो। अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको श्रेष्ठको भनाइरहेको छ। श्रेष्ठका विषयमा भने प्रहरीले केही खुलाएको छैन, अहिले अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अनाथालयकी बालिका बलात्कारको आरोपमा अध्यक्ष र सचिव पक्राउ परेको निकै दुःखद खबर प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले गुपचुप देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको गम्भीर आरोप लगाएका छन्। अमेरिकी हिन्द प्रान्त रणनीति अनुरूपको राज्य साझेदारी कार्यक्रममा सहभागी भएर नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र असंलग्न परराष्ट्र नीतिमा घात नगर्न उनले माग गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, अमेरिकी हिन्द प्रान्त रणनीति अनुरूपको राज्य साझेदारी कार्यक्रममा सहभागी भएर नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र असंलग्न परराष्ट्र नीतिमा घात नगरियोस्। प्रधानमन्त्री देउपाले गुपचुप देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्ने कार्य बन्द गर्नुपर्छ भन्दै उनले निकै खरो रूपले प्रस्तुत भएका छन्। देउवाले देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको भन्दै नेता भीमबहादुर रावलले अभिव्यक्ति दिएपछि यति बेला हैलाखैला मचिएको छ। दर्शकबिन, यसैबीच यता एमाले नेता तथा पूर्व सांसद भद्रबहादुर थापाको निधन भएपछि नेकपा एमालेमा रुवाबासी चलेको छ। पाल्पा जिल्ला क्षेत्र नम्बर 1 का पूर्व सांसद तथा एमालेका नेता भद्रबहादुर थापाको निधन भएको छ। उनी 70 वर्षका रहेका थिए। थापाको शनिबार बिहान रामापुर नगरपालिका वडा नम्बर 10 स्थित आफ्नै निवासमा निधन भएको हो। रामपुर नगरपालिका वडा नम्बर 10 का अध्यक्ष तोयानाथ सारूका अनुसार थापा 5-6 वर्षदेखि मुटुको रोगबाट ग्रसित रहेका थिए। स्थानीय भानुभक्त माध्यमिक विद्यालयका पूर्व शिक्षक समेत रहेका थापा 2047 सालमा संविधान जारी भएपछि 2049 को स्थानीय तहको चुनावमा तत्कालीन गोझा गाविसका अध्यक्ष समेत रहेका थिए। त्यसपछि उनी 2054मा पुनः साबिकको वडा नम्बर 4 को अध्यक्षमा निर्वाचित भएका थिए। त्यसपछि उनी भने पाल्पा जिल्ला विकास समितिको उपसभापति समेत भएको जानकारी प्राप्त भएको छ। तर उनको आज निधन भएकोमा नेकपा एमाले निकै दुखी भएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ 16का वडा अध्यक्ष रिजालको घरमा प्रमुख बालेन शाहले लन्च मिटिङ राखेको खुलासा भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगरको काम कारबाही सहज बनाउने उद्देश्यका साथ वडा अध्यक्षहरूसँग छलफल थालेका छन्। सोही क्रममा शनिबार उनले काठमाडौँ 16का अध्यक्ष मुकुन्द रिजाललाई भेट गरेका हुन्। रिजालको बालाजु स्थित घरमै भेट्न पुगेका प्रमुख शाहले फोहोर व्यवस्थापन र महानगरका काम कारबाहीका विषयमा सुझाव मागेका थिए।